भएको मौका छोपी 13 लाखको गरगहना चोरी गर्ने दुई युवा रङ्गेहात पक्राउ। दर्शकवृन्द, घरमा कोही नभएको मौका छोपी चोरीमा संलग्न दुई युवा प्रहरीको फन्दामा परेका छन्। घरको ताला फोडेर 13 लाख रुपैयाँ बराबरको सुनका गरगहना चोर्ने दुईजनालाई प्रहरीले चोरीको सामान सहित रङ्गेहात पक्राउ गरेको हो। घटना भएको घरका सदस्यहरू बाहिर रहेको मौका छोपी चोरहरूले ढोकाको ताला फोडेर दराजमा राखिएको सुनका गहना चोरी गरेका थिए। घटना लगत्तै प्रहरीले सीसीटीभी फुटेजको सहायताबाट चोरीमा संलग्नहरूको खोजी कार्य तीव्र पारेको थियो। चोरी गरिएका गरगहना लिएर आफ्नो कोठामा पुगेका ती युवाहरू ढुक्कसँग बसेर भागबण्डा गर्दै थिए, तर प्रहरीले सीसीटीभी फुटेजको आधारमा निरन्तर पिछा गरिरहेको थियो। प्रहरी टोली अचानक उनीहरू लुकेर बसेको कोठामा पुग्दा दुवैजना चोरीको गहना बाँडिरहेको अवस्थामा भेटिए। प्रहरीले उनीहरूलाई तत्काल नियन्त्रणमा लिनुका साथै उनीहरूको साथबाट चोरी गरिएको 13 लाख मूल्य बराबरको सुनका गरगहना पनि बरामद गरेको छ। पक्राउ परेका दुवैजनामाथि थप अनुसन्धान भइरहेको र उनीहरूलाई कानुन बमोजिम कारवाही गरिने प्रहरीले जनाएको छ। प्रहरीको यो सक्रियता र छिटो कार्य सम्पादनको स्थानीयले प्रशंसा गरेका छन्।